सहकारीमा रविको संलग्नता देखिएन, तर अपचलन भएको कुरा चाहिँ फेला पर्यो भनेर 3-4 जनाको त्यहाँ नामै दिएको छ। त्यसकारण हामीले पहिला पनि भन्यौँ, यस्तो हुन नदिनु पर्थ्यो। त्यहाँ रासोपाको प्रतिनिधि पनि थियो, जसले भीमरावलाई छोडेन त्यसले रबि लामिछानेलाई छोड्दो हो त भनेको नि। रबि लामिछानेमाथि सहकारीको कुरा प्रतिशोधवश ल्याइएको छ, तर रबि लामिछाने आफै चाहिँ दुधले नुहाएका मान्छे होइनन् भने अब तल के कमेन्ट आयो, को चाहिँ दुधले नुहाएको छ त त्यसो भने भन्छन्। त्यसो भने त गलत कुरा।
यहाँ त सबैका फाइल खोल्नुपर्छ, कोही छैन दुधले नुहाएको,
अब त्यो त छँदैछ, तर अब सबैको फाइल खोल्नुपर्छ भनेदेखि सबैको फाइल खोल्नुपर्छ भनेर त्यहीँ बोल्नुपर्ने हो नि त। त्यहाँ त रासोपाको मान्छे पनि थियो। यो रासोपा विरुद्ध लक्षित छ, यस्तो किसिमको छानबिन समितिमा रासोपा रहँदैन पो भन्नुपर्छ। र गगन थापाले भनेको कुरा पुष्टि भएन भन्ने कुरा त नाङ्गै छ। सहकारीको कुरा गर्छु भनेर सरकार हिँड्छ, सरकारले ट्याक्स पेयरको पैसाबाट सहकारीलाई बचत फिर्ता गर्ने भन्ने कुरा त सिधै त्यो त जनघाती कुरा हुन्छ नि। त्यो राजालाई जय जयका सरकार श्री 5 वीरेन्द्र भन्ने हुन्थ्यो नि, ती चाहिँ त्यसो भन्ने छाती पिट्ने सरकार मलाई एउटा भन्ने अलिकति बक्सिस लिने हो कि एउटा प्रधानमन्त्री लिने हो कि के लिने हो, हो त्यस्ताले गर्दा राज संस्थाको यो अवस्था भयो। खुल्लम खुल्ला चाहिँ बेइमान गर्ने मान्छे ठाडो, तपाईँ चारखालमा हेर्नुभयो भने जो जो भ्रष्टहरू चारखालमा बन्दी बनाइएका हुन्छन् उनीहरू त्यहाँबाट निस्किँदा यसो गरेर निस्किन्छन्। यसो गरेको मैले कुनै अभियुक्तले यसो गरेको मैले आजसम्म नेपालमा देखाएको छैन। यसो गरिरहेको हुन्छ, अब यो जेलमा चाहिँ बसिरहेको हुन्छ,
हात हल्लाउँदै।
भाइ गरेर माला चाहिँ 10 किलोको माला लगाएर यसो गर्दै निस्किन्छ। अब यस्तो पनि हुन्छ 100 वर्ष, त्यसै पनि म 100 वर्षपछिको पिँढीको लागि बोलिरहेको हुन्छु। आजको पिँढीबाट त मेरो आश पनि केही छैन, उनीहरूको लागि म बोलेको पनि भन्ने कारण चाहिँ यो हो। मैले सोचेँ अब फाइदाको पछाडि लाग्नु ठिक छैन, जाने बेला पनि भयो, अब त केही न केही साँचो कुरा भनेरै मरौँ भन्ने लागेर म यो बाटोमा छु। तर अहिलेको पिँढी ऊ यो सुन्नै तयार छैन। उसलाई चाहिँ यति चाहिँ व्यक्तिवादी स्वार्थी भएर ऊ गइसक्यो, ऊ यो कुरा सुन्नै तयार छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग हाम्रा नियमित अतिथि आज उपस्थित हुनुहुन्छ प्रोफेसर डाक्टर सुरेन्द्र केसी। उहाँसँग हामी अहिलेको यो दुई तिनवटा प्रसङ्ग जो चर्चामा छ त्यसै विषयमा हामी चर्चा गर्नेछौँ। विशेषतः हिजो पोखरामा जहाँ अहिले रबि लामिछानेको थुनचेक बहस चलिरहेको छ, अदालती प्रक्रिया अगाडि बढिरहँदा अब यो अन्तिम अन्तिम चरणमा रहिरहँदाखेरि अब भित्रै राखेर, थुनाभित्रै राखेर अनुसन्धान गर्ने अथवा बाहिर धरौटीमा छोडेर पनि अनुसन्धान गर्ने भन्ने विषय अहिले आम चासोका साथ हेरिएको छ, अदालतले कस्तो निर्णय गर्ला भन्ने। यो बीचमा गगन थापा जो नेपाली कङ्ग्रेसका महामन्त्री पोखरा पुग्नुभयो र त्यहाँका सहकारी पीडितहरूले उहाँमाथि प्रश्न गर्दै त्यो प्रमाण खोज्ने भनेर माग गरे र यद्यपि त्यसबाट भाग्ने अवस्था गगन थापालाई आयो भन्ने चर्चा चल्यो र उहाँले सहकारी पीडितहरूलाई भेट्नै इन्कार गरेको भन्ने विषय पनि चर्चामा रह्यो। अब यो अवस्था किन आयो त, कसरी आयो भन्ने पनि आज प्रसङ्ग रहेको छ। र यो बीचमा धेरै रासोपाका साथीहरूले, अझ भनौँ रासोपाका शीर्षस्थ नेताहरूले नै, केन्द्रीय सदस्यहरूले नै यसमा शङ्का उपशङ्काका कुराहरू गरे, त्यहाँ गएर मुद्दा अझ प्रभावित पार्न थालियो भन्ने किसिमका चर्चा पनि भए। यसलाई कसरी हेर्न सकिन्छ? अर्को विषय छ, अहिले राष्ट्रपति भइसकेका व्यक्ति, उपराष्ट्रपति भइसकेका व्यक्ति सम्मानित पदमा अन्तिम अब राजनीतिको पद कार्यकारी नेपालमा प्रधानमन्त्री भए तापनि राष्ट्रपति पदमा पुगिसकेका व्यक्ति फेरि राजनीतिमा आएर अब पार्टीको कार्यकर्ता बनिरहँदा त्यो कतिको उचित छ त? उपराष्ट्रपति नन्दबहादुर पुन माओवादीको बैठकमै देखिनुभयो, उहाँ उपाध्यक्षको कुर्सीमै बसेको कुरा चर्चामा आयो।
र यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पछिल्लो समय राजनीतिप्रति सक्रियता बढाएको चर्चा पनि छ। उहाँले आफ्नो सदस्यता नवीकरण गरेको बाहेक अन्य विषय आएको छैन र चर्चा भइरहेको छ। पूर्व उपराष्ट्रपति, नेपालका प्रथम उपराष्ट्रपति राष्ट्रपतिको चर्चा त्यति धेरै राजनीतिमा उहाँहरू नआउँदा चुलिएन, तर अहिले पछिल्लो समय त्यो देखियो। यो कतिको उचित छ, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ भने रासोपाको हिजो केन्द्रीय कार्य समितिको बैठक 2 दिनसम्म चल्यो, सम्पन्न भयो र उसले संविधान अब परिमार्जन संशोधनका विषयमा कार्यदल गठन गर्ने, अहिले संविधान संशोधनको चर्चा चलिरहँदा यसलाई कसरी हेर्न सकिन्छ, हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ। म ढिलो गर्न गरेको उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
ल धन्यवाद। हजुर,
डाक्टर साहबसँगको सुरुवात मैले कहाँबाट गरेँ भने गगन थापा आफ्नो एउटा कार्यक्रममा पोखरा पुग्नु भएको थियो। पोखरा अहिले बढी चर्चामा छ। अब त अहिले पछिल्लो समय अब वकिलहरूदेखि लिएर रासोपाका नेता कार्यकर्ता शुभेच्छुक तपाईँ आफै पनि पुगेर आउनुभयो, पोखरा जानेको लर्को देखिन्छ। यो बिचमा गगन थापा हिजो पुग्नुभयो, उहाँ एउटा पार्टीको कार्यक्रममा भनिरहँदा त्यहाँ रासोपाका नेताहरूले आशंका व्यक्त गरे, सहकारी पीडितहरूले उहाँलाई एउटा घेराबन्दी गरेको भन्ने अवस्था आयो। यसलाई कसरी हेर्नुभयो डाक्टर साहब? यहीँबाट सुरु गर।
अब यो लोकतन्त्रमा चाहिँ यो भिन्न मत, असहमति, असन्तुष्टि, आफूलाई लागेको कुराहरू अभिव्यक्ति गर्ने जुन पद्धति अभ्यास हो, त्यो चाहिँ मैले देख्दा आम जस्तो नै लाग्छ। अब यो यत्रो विषयवस्तु नहुनु पर्ने, तर अब यसलाई ठुलो विषयवस्तु बनाउँदै गरेको चाहिँ देखिन्छ। अब पार्टीको नियमित कार्यक्रम हो भने त्यसलाई चाहिँ त्यही रूपमा हामीले लिनुपर्ने र त्यसप्रति चाहिँ हामीले तटस्थ भाव नै देखाउनु पर्ने हो मैले देख्दा। तर अब यहाँ त कस्तो छ भने आफूलाई लागेको कुरा मात्रै सही, अरूलाई लागेको कुरा गलत भन्ने हाम्रो चाहिँ सामाजिक मनोविज्ञान छ। अब म चाहिँ यसरी सहज कुरालाई असहजता दिने वातावरण बनाउनु उचित हुन्छ भनेर सोच्दिनँ।
त्यहाँका सहकारी पीडितहरूलाई उहाँले भेट्नै मान्नु भएन भन्ने कुरा आयो नि, इन्कार गर्नुभयो, किन रहेछ डाक्टर साहब?
अब त्यो पहिलो त सहकारी पीडितै को हो भन्ने कुरा मैले देख्दा अस्पष्ट छ, उखु पीडितहरू को हुन् भन्ने पनि अस्पष्ट छ, मिटर ब्याजीहरू को हुन्, लाउने को हुन्, त्यो भोगचलन गर्नेहरू को हुन् भन्ने पनि अस्पष्ट छ। र समग्रमा कुनै पनि नेपालीमाथि भर र विश्वास गर्ने स्थिति रहेन। अब सबै नेपालीहरूले गति छोडिसके, नकचरा भइसके, लतो छोडिसके। उनीहरूलाई भ्रष्टाचारको आरोप लागे पनि लज्जाबोध हुँदैन, उनीहरूलाई चाहिँ बलात्कारको आरोप लागे पनि लज्जाबोध हुँदैन। मन्त्री जस्तो मान्छे नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने खेलमा हुन्छ। त्यो नक्कली भुटानी बनेको हरामी आफै चाहिँ फेरि आफ्नो नागरिकता च्यातेर 50 लाख तिरेर अमेरिका जाने सपना साँच्छ। अब यस्ता पनि कुनै मान्छे हुन्छन् र
भएको नागरिकता च्यातेर फालेर
फालेर अर्काको देशको त्यो पनि नक्कली सकली भए त हुन्थ्यो नि।
शरणार्थी हुँ भनेर पैसा सकली
अब यी मान्छेलाई त फोरफार गर्न सक्ने जस्तो लाग्दैन मलाई। अब एउटा हामीले हेर्ने भनेको न्यायालय हो, न्यायालय पनि अब अविश्वासिलो भएर गइरहेछ, नत्र न्यायालय छँदैछ नि, त्यसले चाहिँ न्याय दिइहाल्छ नि भन्नुहुन्थ्यो।
भनेका त्यहाँ पीडितहरूले प्रमाण माग्ने अवस्था भनेको गगन थापाले संसदमा भनेको कुरा अहिले पनि तपाईँले चर्चा छ, प्रमाण छ भनिरहँदा यो सबै केस लम्ब्याउने नै, यो सबै गर्ने नै, यो गिजोल्ने नै गगन थापा हो भनेर जसरी चर्चा हुने गरेको छ, यो बिचमा प्रमाण माग्ने कुरा पनि आयो। सहकारी पीडितले प्रमाण दिनुहोस् भन्ने विषय छ नि, यो बुझ्नुभयो यहाँले?
होइन, त्यो अब त्यो कार्यकर्ताले आफ्ना नेतामाथि भएको विभेदकारी व्यवहारको प्रतिकार गर्नु अस्वाभाविक होइन, तर हुल हुज्जत र जोर जबरजस्ती गर्नु त फेरि उचित हुँदैन। सबैले त संयमित त हुनु पर्यो। गगन थापाले भनेको कुरा पुष्टि भएन भन्ने कुरा त नाङ्गै छ। अब त्यो चाहिँ कसरी पुष्टि गर्ने भन्ने दायित्व उनको हुन्छ।
के भनेको उहाँले भनेको कुरा पुष्टि भएन
त्यो त संसदीय छानबिन समितिले नै भन्यो नि, यो सहकारीमा रविको संलग्नता देखिएन तर अपचलन भएको कुरा चाहिँ फेला पर्यो भनेर 3-4 जनाको त्यहाँ नामै दिएको छ। त्यस कारण हामीले पहिला पनि भन्यौँ यस्तो हुन नदिनु पर्थ्यो। त्यहाँ रासोपाको प्रतिनिधि पनि थियो, कमसेकम नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो उसले। अब उसैले चाहिँ त्यो प्रकारको रिपोर्ट दिनमा सहमति जनाइसकेपछि तल कार्यकर्ताहरूलाई कठालो समात्ने त नैतिक अधिकार त बन्छ जस्तो लाग्दैन मलाई त।
भनेको गगन थापाले त्यो बेला प्रमाण छ भनिरहँदा के आधारमा भन्नुभएछ? अहिले किन अब त घेराबन्दीमा पर्नु भएन उहाँ? उहाँको त राजनीति नै पटक पटक प्रश्नको घेरामा उहाँ नै पर्नु अवस्था आयो।
होइन, अब होइन यस्तो छ नि त, गिरिबन्धुमा कसको संलग्नता, सेरा दरबारमा कसको संलग्नता, प्रचण्डको युएईमा 42 अरब छ कि छैन? अब म अघि मैले भनिहालेँ, सबै वातावरण नै नकचरो भइसक्यो नि त यो देशमा।
जसले जे भन्दै पनि हुने, जसका जे कुरा
जसले जे पनि हुने, जे गरे पनि हुने, जे भने पनि हुने, नियम पनि नमान्नुपर्ने, कानुन पनि नमान्नुपर्ने, जे पनि गरे हुने खालको एउटा परिवेश अहिले देखिराखेको छ। त्यस कारण मैले चाहिँ के भनिआएको छु, लोकतन्त्रमा चाहिँ हामीले मूल्य मान्यता पनि निर्माण गर्नुपर्छ। त्यो चाहिँ आचरणद्वारा, व्यवहारद्वारा, अभ्यासद्वारा गरिने कुरा हो। हामीले लोकतन्त्र चाहिँ हतार हतार ल्यायौँ, तर लोकतान्त्रिक आचरण अपनाउनमा चाहिँ सकेसम्म ढिङ्गाई गर्ने, बरु उल्टै चोर्ने, छल्ने, ठग्ने, मुख छोड्ने, दुध काट्ने, गाली गर्ने, हल्ला गर्ने, चिच्याउने, यस्तो पो भयौँ हामी त।
भनेको त्यो सत्यता होस् नहोस् त्यसको जिम्मेवारी पछि मैले लिनुपर्छ या पर्दैन केही नसोचिकन जसले जे बोल्दै हुन्छ।
त्यो मतलबै छैन नि। जसले त्यो देखिरहेछौँ नि हामी। अब प्रधानमन्त्रीको बोली त्यस्तो छ, देखिरहेछौँ होइन। अब प्रचण्ड नै अब यो सारा जुन राजनीतिक अस्थिरताका चाहिँ व्यूहकार त प्रचण्डै हुन् नि वास्तवमा। उनले चाहिँ पहिला निर्वाचनपछि काङ्ग्रेसले प्रधानमन्त्री नदिएपछि ओली बैठामा पुगे। तपाईँलाई थाहा छ 79 को निर्वाचनको अभिमत भनेको चाहिँ ओली विरुद्ध हो नि त। ओली
घेराबन्दी त्यो 5 दलीय गठबन्धन एमालेकै लागि देखाउनकै लागि,
त्यो थियो नि त, ठिक भन्नुभयो तपाईँले, त्यो थियो कुरा। पछि त त्यही ओलीलाई गएर चाहिँ उनीहरूले प्रधानमन्त्री बनाइदिए। भनेपछि मैले पहिला पनि तपाईँसँग भने, पोलिटिक्समा चाहिँ लेजिटिमेसी, वैधता पनि चाहिन्छ। अब वैधता के हो त? जनताले दिएको अभिमत चाहिँ कहाँ हो त भन्दा ओली प्रतिगामी भएको हुनाले ओलीलाई सत्तामा आउन दिनु हुँदैन, यो हो जनताको अभिमत।
तर 2 महिना पछाडि निर्वाचन सकियो, उनै प्रधानमन्त्री
अब त्यसपछि चाहिँ के भयो भने ओलीकै विरुद्ध चाहिँ वैधता लिएर आए, सहमति लिएर आए, जनताको समर्थन लिएर आएर ओलीसँगै सहमति गरेर गठबन्धन गरेर चाहिँ प्रचण्डले सरकार बनाए।
5 वर्ष सँगै जान्छु भनेर त्यो चुनाव लडे, 5 दलीय गठबन्धन बनाएर।
त्यो भन्थे होइन, यतातिरको कुरा भयो, म अब उता गएँ। अब त्यो वैधता, अब लेजिटिमेसी कुनै पनि कुराको त जस्तो तपाईँ त्यहाँ बसेको हुनुहुन्छ भने तपाईँको त त्यहाँ बस्ने आधार छ नि त। बिना आधार मन पर कुनै पनि म पत्रकार हो, मैले लिन्छु अन्तर्वार्ता भन्न त हुँदैन। त्यसको त तरिका, आधार, त्यसको वैधता सबै चाहिन्छ नि त। अब यहाँ चाहिँ के हो त भन्दा यहाँ चाहिँ यो संविधानले नेपाली जनतालाई सोभरेन मानेको छ। सोभरेन जनता भनेको, सोभरेन भनेको के हो? जसलाई कसैले पनि दमन र नियन्त्रित गर्न सक्दैन, that is sovereignty. त जनता भनेको त्यो हो। अहिलेको संविधान अनुसार जनताको हैसियत त्यहाँ हो। त्यो सोभरेन जनताले मत दियो, खण्डित मत दियो। ओलीलाई पनि कुनै त्यस्तो भरपर्दो मत दिएन, गठबन्धनलाई पनि कुनै त्यस्तो भरपर्दो मत दिएन। तर त्यो मत भनेको चाहिँ ओली विरुद्ध थियो, उनीहरूलाई बहुमत पनि थियो, तर प्रधानमन्त्री को हुने भन्ने झगडा त्यहाँ थियो। प्रधानमन्त्री नपाउने बित्तिकै प्रचण्ड जसको विरुद्धमा क्याम्पेन गरेको त्यहीँ गएर चाहिँ हजुर मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो। अब ओलीलाई त के खोज्छस् कहाँ आएको भयो,
ती गठबन्धन सठबन्धन ती 5 दल सबै गए एकातिर,
अब भाँडमा जाए त्यो थपक्कै प्रचण्डलाई प्रधानमन्त्री बनाइदिए, कोइलेट गभर्मेन्ट बन्यो त त्यसलाई चाहिँ अढाई अढाई वर्षको भागबन्डा गरेर गन्तव्यसम्म पुर्याइदिएको भए हुन्थ्यो नि त। तर के गरे भने तिनै प्रचण्ड फेरि त्यहाँ लात हानेर चाहिँ जहाँबाट गएका थिए त्यहाँ आइपुगे।
त्यहाँ पनि सुख पाउने अवस्था।
ल ठिकै छ, आइपुगे, मान्छे हो, गल्ती भइहाल्छ, ठिकै छ, त बस्नुपर्छ पर्दैन त। अब अहिले उनै ठुलो कुरालाई होइन मसँग समर्थन माग्न आए, मलाई प्रधानमन्त्री बनाउँछु भने अनि पो म प्रधानमन्त्री भएको, म प्रधानमन्त्री देऊ भन्दै खोज्दै गएको हुँ र भन्छन्। अब तपाईँ पनि यो नसुन्ने मध्येमा होइन, सुनिरहनु भएको छ। जुन परिदृश्य मैले देखाएँ तपाईँको भन्दा अघिल्लो पिँढीको घटना पनि होइन, हिजो अस्तिको घटना हो। त जब यो चल्छ भने अनि कुनै अर्काले चाहिँ यस्तै हरकत गर्न पाउने कि नपाउने? फलस्वरूप मान्छे के भन्छन् भनेदेखि, जस्तो मैले रबि लामिछानेको सन्दर्भमा भने, रबि लामिछानेमाथि सहकारीको कुरा प्रतिशोधवश ल्याइएको छ, तर रबि लामिछाने आफै चाहिँ दुधले नुहाएका मान्छे होइनन् भने। अब तल के कमेन्ट आयो, को चाहिँ दुधले नुहाएको छ त त्यसो भने भन्छन्। त्यसो भने त गलत कुरा।
यहाँ त सबैका फाइल खोल्नुपर्छ, कोही छैन दुधले नुहाएको।
अब त्यो त छँदैछ, तर अब सबैको फाइल खोल्नुपर्छ भनेदेखि सबैको फाइल खोल्नुपर्छ भनेर त्यहीँ बोल्नुपर्ने हो नि त। त्यहाँ त रासोपाको मान्छे पनि थियो। यो रासोपा विरुद्ध लक्षित छ, यस्तो किसिमको छानबिन समितिमा रासोपा रहँदैन पो भन्नुपर्छ र त्यहाँ त ल्याप्चे ठोकेको छ त उसले।
होइन डाक्टर साहब, जस्तो तपाईँ आफै पोखरा पुगेर आउनुभयो, आउँदा तपाईँ आफै आश्चर्यचकित हुनुहुन्थ्यो, त्यो क्यामेरा देखेर तपाईँको अन्तर्वार्ताका लागि हामी पनि तयार थियौँ। तर गगन थापा त्यहाँ पुग्नुभयो, सुटुक्क पुग्ने अवस्था आयो अथवा उहाँको आफ्नो तयारी होला, तर त्यहाँ पुगेपछि रासपाका एकजना केन्द्रीय सदस्यले सामाजिक सञ्जालमा लेख्नुभयो, यो मुद्दा गिजुल्ने गगन थापा नै हो, उहाँ मुद्दा प्रभावित पार्नका लागि जान सक्ने अवस्था देख्यौँ, आशंका भयो। केही दिन अगाडि कैलाश सिरोहिया कान्तिपुरका मालिक पनि पुग्नुभयो भनेर उहाँले जसरी शङ्का प्रशङ्का गर्नुभयो, यो भित्र केही छ कि अथवा त्यो शङ्का अब जे पनि शङ्का हेरिदिने अवस्था आयो?
अब यो काङ्ग्रेसको अभिमुखीकरण कार्यक्रम गगन थापा प्रमुख अतिथि भनिएको छ। अब त्यो कुरालाई त आधिकारिक रूपमा नै लिनु पर्यो। कैलाश सिरोहियाको कुरा थाहा छैन। अब मैले देख्दाखेरि उनीहरूले त्यो कार्यक्रमलाई पन्साइदिए पनि हुने हो, तर्काइदिए पनि हुने हो, होइन? किन शान्ति सुरक्षाको दृष्टिकोणले अन्य सबैलाई थाहा छ त्यहाँ चाहिँ रासोपा केन्द्रित छ र त्यहाँ अप्रिय व्यक्ति पुग्नु भनेको अप्रिय परिणाम पनि आउन सक्छ भन्ने कुराको त्यो त
भनेको टार्गेट त अहिले त्यहाँ रासपा छ, काङ्ग्रेस एमाले टार्गेटमा छ।
त्यो त प्रश्नै छ, होइन? अब यस्तोलाई पन्छाउन पनि सकिने हो, तर्काउन पनि सकिने हो। तर तपाईँ हेर्नुहुन्छ भने विगत समयमा केपी ओलीलाई पनि यस्तै खालको प्रहार चाहिँ मधेस प्रदेशतिर हुने गर्थ्यो, हानाहानकै स्थिति पनि हुन्थ्यो। अब कसरी कसरी केपी ओली त्यहाँबाट बचेर आउन सकेको पाइन्थ्यो त्यो बेला। तर उता जनता चाहिँ के गर्थ्यो भने यता केपी ओलीलाई घृणा भन्ने कुरा छ, तर मधेसकै भरपर्दो मतदान चाहिँ फेरि एमालेकै पक्षमा हुन जाने देखिन्थ्यो त्यहाँ। हाम्रो कहाँ अभ्यास त यस्तो छ नि त। तर म चाहिँ यो सन्दर्भमा खालि के मात्रै भन्न चाहन्छु भने यो कुरालाई चाहिँ पन्छाउन पनि सकिन्थ्यो, तर्काउन पनि सकिन्थ्यो, तर अब काङ्ग्रेसको पनि त लोकतान्त्रिक अधिकार अरूको जतिकै उतिकै छ नि त। रासोपालाई त्यो अधिकार छ भने काङ्ग्रेसलाई पनि यो अधिकार छ। यसलाई त स्वस्थ एउटा राजनीतिक र प्रजातान्त्रिक हिसाबले नै लिनुपर्ने हुन्छ नि त, स्वस्थ लोकतान्त्रिक अभ्यासको लागि त। किनभने त्यसै पनि रासोपाले जुन किसिमको सडक प्रदर्शन गरिराखेको छ यो चाहिँ विधिको शासनको अनुरूप होइन भन्ने तर्क पनि सँगसँगै आइरहेछन्, होइन? तर दलीय व्यवस्थामा दलहरूले आफ्नो चाहना र भावनालाई यसरी नै अभिव्यक्त गर्ने कुराको त ग्यारेन्टी गरि नै रहेको छ,
तर डाक्टर साहब, अब यो प्रतिशोधको राजनीति, आग्रह पूर्वाग्रह भनिरहँदा राज्य व्यवस्था समितिको यस अगाडि बैठक आज पनि त्यहाँ चर्काचरीको अवस्था यो हो। गृहमन्त्रीले प्रचण्डज्यूलाई अगाडि राखेर भन्नुभयो तपाईँ धन्यवाद दिन तयार हुनुहोस्, हामी खोज्दैछौँ सेरा दरबार भन्नुभयो। त्यही आफ्नो काङ्ग्रेस एमालेकै कोही XYZ अर्को नेता भएको भए सायद त्यो कुरा आउँदैन थियो होला, त्यो कुरा भनेको उठाउने नै थिएन होला भन्ने अवस्था पनि पुगेको छ। आज मात्रै एकजना काङ्ग्रेसको सांसद हो, समानुपातिकबाट सांसद हुनुहुन्छ, उहाँको नाम उहाँलाई फरार अभियुक्त, उहाँलाई उहाँको कुनै चर्चा नै भएन। पुष्पराज पुरुष यहाँले चिन्नु भएको छ, राप्रपाको अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई फरार अभियुक्त राखिएको छ, उहाँका विरुद्धमा पनि मुद्दा दर्ता गरिएको छ। भनेको सरकार यी कारणले किन आफ्नालाई बचाउने अवस्था आयो भनेर त यी परिणामहरूले त देखायो नि त,
होइन? सरकार प्रतिशोधी छ, त्यो त सबैभन्दा बढी मैले नै भने हो नि त,
होइन? सरकार किन यो प्रतिशोधी यतिसम्म चर्चा आइसक्यो, विषय सबै आइसके, बारम्बार किन सहने अवस्था आयो?
होइन? किनभने कमजोर मान्छेको हातमा चाहिँ सत्ता छ, यो त यही देखिन्छ। कमजोर र चाहिँ अनइथिकल मानिसहरू सत्तामा भयो भने हुने नै यही हो। तपाईँ अब प्रतिपक्षीको कुरा अरूको कुरा गर्नुहुन्छ, अब केपी ओलीले त आफ्नै दलका तीनजनालाई चाहिँ डन्डा लगाउनु भएको छ। भीम रावल भनेको त एमालेको त ठुलो एसेट हो नि त, जसले भीम रावललाई छोडेन त्यसले रवि लामिछानेलाई छोड्दो हो त भनेको नि। त्यसै कारण यो चाहिँ अहिले सङ्घारे प्रवृत्ति हाबी छ सत्तामा। बचके रहेन कुनै के भन्ने गीत छ नि एउटा हिन्दी सिनेमा, अब बचेर काम गर्नु पर्यो। अहिले अवस्था त्यस्तो छ नि त, को शान्ति सुरक्षामा परिने हो, को थुनामा परिने हो, को कुटे खाइने हो, को लुटिने हो, को ठगिने हो, के किनभने नकचरो एउटा आयाम छ नि त अहिले देशमा, कसैलाई केही भन्दै पनि भयो, त्यो फेजमा छौँ नि त अहिले हामी। सङ्क्रमणको ठुलो दौरमा इतिहासकै सबैभन्दा कठिन मोडमा नेपाल राष्ट्र छ भनेर कसै कसैले भन्ने गरेको पनि हामी पाउँछौँ नि त,
भनेको नेतृत्व नै असक्षम देखियो।
होइन? सक्षम असक्षम भन्ने त एउटा तुलनात्मक कुरा हो, तर उसमा चाहिँ इमान्दारिता, सहिष्णुता, लोकतान्त्रिक एउटा आचरण अभ्यास त्यस्तो चाहिँ देखिएन क्या। जस्तो अघि मैले भने नि वैधताबाट मैले थालेँ, होइन? प्रचण्डलाई ओलीसँग गठबन्धन गर्ने वैधतै थिएन नि, त्यो त जबरजस्ती गठबन्धन। जस्तो रवि लामिछानेलाई पनि माओवादीसँग चाहिँ सहकार्य गर्ने वैधता छ र भने, त्यो त माओवादी विरुद्ध लक्षित माओवादीकै क्षेत्रमा मतदान लिएर आएको पार्टी हो नि त ऊ त। तर उनीहरू नै चाहिँ त्यति नजिक छन्। त यो जुन एउटा शैली हाबी छ, यो शैलीको एउटा चरणमा हामी गइराखेका छौँ के। अब कसलाई के मनपर्छ कसलाई के मन पर्दैन भन्ने कुरा अर्को भयो, तर भइ त हेरिरहेछन् जस्तो
भनेको आफ्ना राजनीतिक प्रतिवेदनहरू बने। एमालेको राजनीतिक प्रतिवेदनमा ओलीले प्रचण्डलाई सिधै राजावादीतर्फ राजावादीको नै संज्ञा दिएर उहाँले आफ्नो प्रतिवेदन नै भनिदिनु भयो र यो 32 सिटको नम्बरलाई जादुको नम्बर भन्नु सत्ता लिप्साको कुरूप यो तस्बिर मात्रै हो भनेर उहाँले प्रचण्डप्रतिको आक्रोश त्यो राजनीतिक प्रतिवेदनमै देखाउनु भयो। रबि लामिछाने केन्द्रित पनि थियो, यो पपुलिस्टबाट आएको पार्टी अब यसरी नै सिद्धिन्छ भनेर उहाँले भन्नुहुँदा आफ्नै विश्लेषण हुन थाल्यो भनेको आफ्नै आरोप प्रत्यारोपमै नेतृत्व लाग्यो।
त्यो त विश्लेषणै भएन, गाली गलौज मात्रै भयो। अब उहाँहरूको लेभल देखाउँछ यसले।
फेरि उतापट्टि प्रचण्डले भन्नुभयो यो ओली सरकार भनेको नाङ्गिँदै गयो भन्ने उहाँहरूले भन्नुभयो।
त्यही त भनेको यो त मैले देख्दाखेरि टिक्का टिप्पणी विचार विमर्शको वस्तु नै होइन। उनीहरूले चाहिँ त्यसरी मुख छोड्ने, एकअर्कालाई निषेध गर्ने, गाली गर्ने यो कुरा होइन नि त। कसरी जनतालाई चाहिँ उकास्न सकिन्छ, मुलुकलाई कसरी औद्योगिकरणमा लैजान सकिन्छ, कसरी कृषिको व्यवसायीकरण गर्न सकिन्छ, कसरी चाहिँ रोजगारीको दायरालाई चाहिँ विस्तारित गर्न सकिन्छ, रुग्ण उद्योगहरूलाई कसरी पुनर्स्थापना गर्न सकिन्छ, एजेन्डा त मैले देख्दा त यी हुन्। यहाँ त छलफल भएको म काहीँ पनि देख्दिनँ। राजावादी, प्रचण्ड राजावादी भए, केपी ओली फलानु भए, राजा भन्ने वस्तु नै कहाँ छ र अब राजावादी हुने? राजै अस्तित्वको लागि लडिरहेछ, अनि त्यो अस्तित्वमा लडेको राजावादी प्रचण्ड हुने भन्ने कुरा नै कहाँ आउँछ?
जसको सङ्कट आफै सङ्कटमा, अस्तित्व सङ्कटमा छ,
अनि त्यो राजावादी हुने भन्ने कुरा नै कहाँ आउँछ? किन राजावादी हुनु? नेपालीले हामीले चिनेको छैन र? यिनीहरू त जे फाइदा जसो जसो बाहुन बाजे उसै उसै स्वभाववाला मान्छे नै हुन् यिनीहरू। अनि प्रचण्ड किन राजावादी हुनु पर्यो? के छ र त्यहाँ राजासँग? त्यो कुरै एउटा अर्थहीन कुरा हो। यसरी गाली गलोज गरेर एकअर्कालाई निषेध गरेर दुत्कारेर राजनीति सङ्लिँदैन नि त। राजनीतिले त सङ्लाउनु पो पर्यो त हामीले। यसको लागि हामी अघि मैले भनेको एजेन्डामा जानु पर्यो। हामी एजेन्डामा गएनौँ क्या।
जनताले खोजिरहेका एजेन्डा, इच्छा, चाहना, आकाङ्क्षाहरू दुई ठुला पार्टीले हामीले काम गर्न सकेनौँ, आधा वर्ष भइसक्यो गठबन्धन भएको, योमा सोच छैन।
त्यतातिर त उनीहरू गएकै छैनन्। खालि को के, खालि एउटै जोड छ केपी ओलीको, म चाहिँ 83मा छोड्छु, 84मा जान्छ त काङ्ग्रेस भन्छ, किनभने 84मा गएन भने त आफू हुनै पाइँदैन।
84सम्म जान्छ,
अब केपी ओली के भन्दैछन् भने यो कार्यकाल पूर्ण रूपमा मैले भोग गर्न पाउनु पर्यो भन्ने अभिप्रायले म छोड्छु, पक्कै छोड्छु, मा उनी जोड उनको एजेन्डै
18 महिना 18 महिना मेरो हुन्छ, एक हप्ता अगाडि म छोड्छु।
त्यही छ। अब शेरबहादुर 84 ग्यारेन्टी गर्छन्, अब केपी ओली 18 महिनाको ग्यारेन्टी चाहन्छन्, यही हो नि त कुरा। अब यहाँ नेपाली जनता कहाँ छ त? यो त नेपाली जनतासँग उनीहरूकै कुरामा त को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को के हुने, यसमा मात्रै कुरा केन्द्रित छ। यो त नेपाली जनताको विषयवस्तु होइन नि त। त्यस कारण मेरो मिडियालाई के एउटा रिक्वेस्ट हुने गर्दछ भनेदेखि हामी नेपाली जनताको विषयवस्तुमा बोल्ने गरौँ न कहिलेकाहीँ। के चाहन्छ त नेपाली जनता अहिले? युवा के चाहन्छ? युनिभर्सिटीको एजुकेसन सिस्टम कस्तो छ? जस्तो किसिमको सिलेबस त्यहाँ पढाइ हुन्छ, यसले उनीहरूलाई ग्लोबल मार्केटमा जानको लागि सहायक भूमिका त खेल्छ? कस्तो छ त्यहाँको सिलेबस सिस्टम?
तर यहाँ त त्यो सुन्नै चाहँदैनन्। तपाईँले राम्रा कुरा गरे कोही सुन्न चाहन्छ? आज सिलेबस यस्तो बनाउनुहोस् भन्दा कोही सुन्छ? त्यहाँ तपाईँ गाली गर्नुहोस्, प्राध्यापकलाई गाली गर्नुहोस्, डिनलाई गाली गर्नुहोस्, सबै सुन्ने भनेकै त्यही छ, श्रोता नै त्यस्तो छ। अब पहिले
अब म त्यो देख्छु, तर अब सँगसँगै के पनि भनिन्छ भनेदेखि कन्टेन्ट कहिलेकाहीँ क्रिएट पनि गर्नुपर्छ, विषय कहिलेकाहीँ आफैले उब्जाउनु पनि पर्छ र त्यसलाई चाहिँ मूल प्रवाहीकरण गर्न सक्नुपर्दछ। यो पनि मिडियाको भूमिका हो भन्ने पनि अर्को कोण छ। यहाँ त्यस्तो किसिमको छ, तर त्यो सही होइन। सही के हो त भन्दा त्यो विकल्पसहितको सही चाहिँ हामीले जनसमक्ष राख्न सक्नु पर्यो बिस्तारै। अब त्यो विषयले मूल प्रवाहीकरण नलिए त गुन्जाइसै छैन नि। खालि अर्काको देशमा गएर अर्काको देशको लागि यहाँको कौशल ज्ञानलाई चाहिँ अर्काको मरिमरि डाक्टर बनाउँछन्, मरिमरि नर्स बनाउँछन्, अनि पुग्छन् अमेरिका। त्यहाँ पनि त सुरक्षित त रहेनछ नि त जिन्दगी। कति होमलेस न्युयोर्कमा भनेर देखाइराखेको छ
दिनदाडै गोली चलेका, नेपालीहरूको हत्या भएका कुराहरू बारेमा
होइन। आम अब त्यो भर्जिनियाको केस हेर्ने हो भने त त्यहाँसम्म भइराखेको छ। भनेपछि त आखिर स्वर्ग भनेर जुन अमेरिका पुगिन्छ, आखिर त्यहाँ पनि त दुःख रहेछ,
त्यहीभित्र नर्क पनि रहेछ।
त्यहाँभित्र पनि त पीडा रहेछ। कति अमेरिकनहरू त्यहाँ चाहिँ रोजीरोटीको लागि लडिरहेछन्, उनीहरू नै चाहिँ होमलेस फुटपाथमा घुमिरहेका हुन्छन्। त्यसकारण आफ्नै देशलाई स्वर्ग बनाउनमा जति केन्द्रित हुनुपर्ने हामी अर्काको देशलाई स्वर्ग सम्झेर आफूले बर्बाद गऱ्यौँ क्या हामीले। जस्तो अघि भुटानीको कुरा गऱ्यौँ नि हामीले, अब 50 लाख तिरेर नक्कली भुटानी भएर म चाहिँ क्यानाडा जान्छु भन्नु, अमेरिका जान्छु भन्नु, 50 लाख लगानी गऱ्यो भने त यिनै पनि मैले देख्दा राम्रो विकल्प बन्न सक्छ। र सरकारले के कुरामा जोड लगाउनुपर्छ भने तिम्रो चाहिँ 50 लाख तलमाथि हुँदैन, तिमी ठगिएका छौ भनेदेखि त्यसलाई सरकारले चाहिँ बन्दोबस्त गर्ने नै छ। अब यहाँ सहकारीको कुरा गर्छु भनेर सरकार हिँड्छ, सरकारले ट्याक्स पेयरको पैसाबाट सहकारीलाई बचत फिर्ता गर्ने भन्ने कुरा त सिधै त्यो त जनघाती कुरा हुन्छ नि। त्यो
ट्याक्सबाट हामीले दिएको करबाट सहकारी पीडितहरूलाई
हामीहरूको ट्याक्सबाट कसैको पैसा तिर्ने त्यो त कहाँ हुन्छ? 87 अरब त क्लियर कट त्यहाँ नाभीको चाहिँ किटानी छ, त्यो किटानी चाहिँ त्यो अब त्यसलाई चाहिँ पहिला चाहिँ असुल गर्नु पर्यो र त्यहाँबाट पो वितरण गर्नु पर्यो।
खानेहरू भागेको भागे।
ढुकुटीबाट वितरण गर्ने हामीले, अब कोही मधेसवादी भनेर गर्ने, कोही राजनीतिक पीडित भनेर गर्ने, कोही माओवादी क्यान्टोनमेन्ट भनेर गर्ने, त्यसो गर। अब आज तपाईँ देखिहाल्नुभयो तथ्याङ्क 1,04,000 त जन्मिँदै नेपाली ऋणको बोझ बोकेर आउने अवस्थामा ऊ पुगिसक्यो। अब यो केले गर्दा यस्तो भयो त भन्दा यस्तै किसिमको चालुतर्फ ठुल्ठुला खर्च गर्नाले भएको हो नि त। चालु भनेको तलब सुविधा मात्रै, हाम्रो भिआइपीहरूको लेनदेन आदान प्रदान, सडक हिँड्नु हुँदैन हल्ला गरेर भिआइपी कुद्यो भनेदेखि त्यस्तो पनि गर्न पाइन्छ र? लोकतन्त्रमा त अरूलाई त घच्चै गीत दिन पाइँदैन, त्यो हो लोकतन्त्र भनेको त। फिटिक्कै कुनै किसिमले घच्च दिन पाइँदैन, तर यहाँ त घच्चभन्दा परतिर त कुरै छैन।
भनेको डाक्टर साहब अब अर्को विषयमा जाउँ। जस्तो अब उपराष्ट्रपति राष्ट्रपति राजनीतिमा फेरि अब पार्टीका कार्यकर्ता बनेर आउनु थाल्नु भएछ, यसलाई कसरी हेर्नु भएको छ?
अब ठिक छ, उहाँ दलीय व्यवस्थामा दलमा सक्रिय हुन नपाउने भन्ने कुरा केही पनि छैन, तर राज्यको ढुकुटीबाट तलब भत्ता खाएर चाहिँ त्यो गर्न मैले देख्दा नपाउनु पर्ने हो।
यो सत्ता के रहेछ, कुर्सी के रहेछ? सबैभन्दा ठुलो कुर्सी त अहिले त राष्ट्रपतिकै होइन। शीतल निवासमा 5 वर्ष होइन 10 वर्ष बसेर आउनुभयो। अब त उहाँले बिदाबारी भएर देशलाई म एउटा नयाँ भिजन भएका कुराहरू, सकारात्मक कुराहरू दिन्छु भनिरहँदाखेरि कोही पार्टीको, एमालेको, कोही माओवादीको कार्यकर्ता बन्नु भनेको फेरि त्यही ठाउँमा आउनु भनेको आम जनताले कसरी बुझ्ने, हेर्ने कसरी?
अब आम जनता छ भने त ऊ मलाई लाग्छ यसबाट असन्तुष्ट नै होला, तर पुरै जनतालाई पनि कार्यकर्ता बनाउने र आफ्नो पार्टीको कार्यकर्ता बनाउने खेल भयो नि त। यहाँ जो कार्यकर्ता छैन उसले त एक ग्लास कफी पनि खान पाउँदैन नि त यहाँ त। त्यसले गर्दा अघि मैले भने नि एउटा परिपाटी पनि सँगसँगै अपेक्षा गर्छ क्या लोकतन्त्रले चाहिँ। यहाँ चाहिँ खालि अभिव्यक्ति र दल खोल्न पाउने स्वतन्त्रता भए पुग्छ, विकास भन्ने कुरा आफसे आफ हुन्छ र हुँदै जान्छ वाला सिद्धान्तलाई चाहिँ सामान्यीकरण गरियो र भएभरका चाहिँ कल कारखानाहरू बन्द गर्ने यो खालको हरकत गरियो। अब 21औँ शताब्दीको लोकतन्त्र आर्थिक चाहिँ पूर्वाधार बिना बचाउनै सकिँदैन नि। तर उनीहरूले यो प्रतिगामी यस्तो उहाँ लगेर हालिदिए, फेरि आफ्नो कुकर्मले लोकतन्त्र चाहिँ धमिरो भएर गइरहेछ,
आफू हुँदा सधैँ अग्रगामी, आफू नहुँदा प्रतिगामी
त्यो कमजोर भएर गइरहेछ लोकतन्त्र, किनभने ऊ नै धमिराको रूपमा त्यो लोकतन्त्र खान्छ। धमिराको बानी कस्तो हुन्छ अरे भने त्यो रुख नढल्दासम्म खाइरहन्छ अरे क्या, ऊ टोकेको टोकै चाहिँ त्यो उसले ढालिदिन्छ। भनेपछि यो त यिनीहरूले त धमिरा जस्तो चाहिँ लोकतन्त्रलाई खाइराखेका छन् र यसलाई ढाल्नेपट्टि छन्
भनेको लोकतन्त्रको धमिरा भनेकै
यिनीहरू नै हुन् नि त। लोकतन्त्र भनेको के हो त भन्दा जीवन पद्धति हो। त्यो जीवन पद्धति भनेको के हो त भन्दाखेरि मितव्ययी हुने, पारदर्शी हुने, यो सहजता हुने, योग्यता क्रमलाई मान्ने लोकतन्त्र भनेको त्यो हो नि त।
सहजता हुने,
अब आज त्यो छ त स्थिति। आज त कहीँ गयो भने अदालतमा गयो भने घुसपिस बिना काम हुँदैन, स्वचालित फाइल स्वचालित भनेको छँदै छैन।
पहिले तयारी गरेर जानु पर्यो, कहाँ जाँदैछु, कहाँ कति खान्छन्, कसले कति खाने हो।
पहिले त पहिले एकदम क्लियर त्यो छ कुरा। अब त्यो लोकतन्त्रले अपेक्षा गरेको विषयवस्तु हो त, त्यसका लागि लोकतन्त्र ल्याइएको थियो त हिजो।
समाजवाद उन्मुख संविधानमा लेखियो निःशुल्क स्वास्थ्य शिक्षा।
त्यस कारण यो लोकतन्त्र भनेको त भ्यालु पो हो त, एउटा मूल्य निर्माण, यसले एउटा मूल्य खोज्छ। यसले के मूल्य भन्दा लोकतान्त्रिक मूल्य र मान्यता। त्यो जस्तो स्क्यान्डिनेभियन कन्ट्रीमा चाहिँ यसको नमुना छ भनिन्छ क्या। अब अमेरिकामा पनि यसको एउटा नमुना पाइन्छ भन्ने छ। त्यहाँ बढी काम गर, बढी ज्याला ल्याऊ, बढी ज्याला आयो भने त बढी खान पनि पाइयो, बढी खाऊ। कम काम गर्छौ भनेदेखि कम ज्याला पाउँछौ, भोकै हिँड, छनौट तिम्रो हो।
भनेको उपराष्ट्रपति नन्दबहादुर पुन त बैठकमै देखिनुभयो, प्रत्यक्ष रूपमा आउनुभयो, कुर्सीमै बसेको उपाध्यक्षको कुर्सीमा उहाँ साइडमा वरीयतामै बस्नु भएको अवस्था आयो। उहाँले आउन ठिक थियो, उचित हो?
होइन होइन होइन, उचित होइन,
तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा, जस्तो उहाँलाई भेट्नुपर्दा भन्नुपर्दा अब उहाँलाई के भन्ने, पूर्व उपराष्ट्रपतिज्यू भन्ने कि अथवा माओवादीका नेता भन्ने, अझ अवस्था माओवादीको कार्यकर्ता भन्ने?
होइन होइन। उहाँहरू त कस्तो हुन्छ भने अब यो दलीय व्यवस्था हो होइन, दलीय व्यवस्थामा दलीय गतिविधि गर्नमा नै प्रतिबन्ध लगाउने भन्ने कुरा कस्तो, यसलाई डिबेटको विषय बनाउनु पर्यो अब होइन। तर यहाँको अभ्यास चाहिँ के छ त भन्दा जस्तो रामवरण यादवको चाहिँ आफ्नै घर छ तिन तल्ले, सरकारबाट 2 लाख रुपियाँ भाडा लिएर चाहिँ उहाँ त्यो घर भाडामा लाएर चाहिँ ढलिमली गर्नुहुन्छ, काम पनि केही गर्नुहुन्न।
डाक्टर रामवरण यादव,
डाक्टर रामवरण पहिलो राष्ट्रपति। अब यही कुरा चाहिँ विद्या भण्डारीले पनि फलो गरेको होला, उनको घर चाहिँ रिनोभेट गर्दाखेरि 1-2 करोड कति हो चाहिँ निकासा भएको भनेर म सुन्थेँ। अब यही कुरा चाहिँ नन्दकिशोर पुनको होला, यो कुरा अरू अरूको पनि होला।
परमानन्द झाले पनि गर्लान्।
परमानन्द झाले त गर्ने नै भए बिचरा। अब विश्वको चाहिँ प्रचलन हेऱ्यो भनेदेखि अधिकतम भिआइपीहरू भयो भने रुस, अमेरिका, चीन, भारत जस्तो मुलुकमा, जर्मनी, फ्रान्स जस्तो मुलुकमा हेऱ्यो भने अधिकतम भिआइपीहरूको सङ्ख्या भयो भने 200-250 होला अधिकतम, नत्र भने 80, 75, 90, 150 यस्तैमा भिआइपीहरू हुन्छन्। हाम्रोमा 4800 भिआइपी छन्,
4800 भिआइपी, त्यो पनि वरीयतामा को अगाडि को पछाडि, छुट्याउने मुस्किल छ, गाह्रो छ।
4800 भिआइपी छन्। अब 48, अब यता 8000 जम्मा जम्मी स्थानीय प्रतिनिधि इत्यादि गरेर 31-32 हजार यी भए। वार्ड अध्यक्षदेखि तल भत्ता सुविधा खान्छ, भत्ता खान्छ बैठक। अनि 800 भन्दा बढी सांसदहरू भए लोकल र भन्नुबडो केन्द्र गरेर, सङ्घीय सरकार, प्रान्तीय सरकार। एउटै कोशी प्रदेशको मुख्यमन्त्रीको मैले आँकडा देखिरहेको थिएँ हिजो, 3 वर्षमा 35 लाख रुपियाँ त उसले हवाई भाडा मात्रै तिरेछ गरिबले,
हवाई भाडा काठमाडौँ आउने जाने होला,
हवाई भाडा मात्रै। काठमाडौँ कता कता गयो, अब त्यो पिकनिक गयो कि भेडेटारतिर मस्ती मार्न गयो कि अब कता कता गयो
काठमाडौँ आउने जाने अझ बढी। सङ्घीय सरकारका प्रधानमन्त्रीलाई नभेटी काम नहुने, मुख्यमन्त्री प्रदेशका,
त। भनेपछि सङ्घीय व्यवस्थाको धज्जी उडेन यसबाट। यो गर्दा गर्दै हाम्रो सम्पूर्ण यी भिआइपी, यी 800, यी 32,000 अनि यतिका चाहिँ भन्नु पऱ्यो संवैधानिक निकायहरू,
अब लाइनमा भएका भिआइपी।
भिआइपी 25 सदस्य चाहिँ यहाँ क्याबिनेट भयो सङ्घीय, अनि प्रादेशिक मिनिस्टरहरू, सल्लाहकारहरू, अनि हाम्रो त जम्मै, मैले त्यसैले आँकडाबाट नै भनेको छु 60% यस्तोमा जान्छ हाम्रो बजेटको, टोटल बजेटको रह्यो 40%, 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ, त्यो ब्याज तिर्ने पैसा हो जुन 1,04,000 हाम्रो प्रति नेपाली ऋण भयो भन्ने छ नि, त्यस बापतको ब्याज तिर्नेमा 20% जान्छ, 60, 70, 80% यो भयो।
हो थाप्लोमा भनेको ब्याजै तिर्नमा 20% छुट्याइदिए हुन्छ,
त्यो त नियमै छ, छुट्याइदिए हुन्छ होइन, नियमै छ, अटोमेटिक नियम, त्यो बजेटमै त्यसरी विनियोजन गर्नुपर्छ।
अटोमेटिक त्यो जाने भयो।
किन नत्र त उसले तपाईँलाई त चटपट पनि दिँदैन नि, मालिक त उहाँ छ नि त, तपाईँको मालिक तपाईँ होइन नि अहिले, तपाईँको मालिक त उहाँ छ। अब मालिक ब्याज नतिरिकन त कि गति छाडा नकचरो हुनु पर्यो कि देशै सक्यो टाँट पल्ट्यो कि भन्नु पर्यो, गरेर चाहिँ नकचरो म त नाङ्गै हिँड्न थाल्ने भन्नु पर्यो कि होइन, यो अर्का खाएर नतिर्ने जस्तै कि त्यो गर्नु पर्यो, त्यस्तो त पाइँदैन होला।
तिर्नै सक्दैन हामी, हात खडा गर्नुपर्ने।
त्यसपछि रह्यो 20%, त्यो 20% मात्रै हाम्रो चाहिँ पुँजीगत खर्च, त्यो विकास निर्माणमा खर्च हुने पैसा हो। अब 20% मध्ये 10% चाहिँ मैले कमिसन र चुहावटमा छुट्याइदिएको छु। 10% चाहिँ रह्यो 10%। 10% नेपालको यो हिसाबबाट आउने 200 वर्षमा पनि नेपालमा एउटा पनि भरपर्दो विकास निर्माण हुँदैन मैले भनिदिएको छु। किन तथ्याङ्कै हो नि यो त।
100%मा 60% हाम्रो पूर्वलाई खुवाउन,
अहिले पूर्वलाई
भिआइपीहरूका सेवा सुविधामै खर्च हुने भयो,
जम्मै तलब हामी जस्ता पेन्सन खाने छौँ त यहाँ जिउँदै, हामी जस्ता पेन्सन भोगी पनि छौँ, कर्मचारी पनि छ, 1 लाखको त सेना छ, 60,000को प्रहरी छ, कति 35,000को सशस्त्र होला, त्यस्तो छैन नि त।
भत्ताहरू छन्।
अनि महँगा महँगा चाहिँ संवैधानिक, अब यी महँगा महँगा ठुल्ठुला मन्त्रालयहरू, अब झ्यालै पछि मन्त्री छन्, कोठै पछि सांसद छन्, तिनका सल्लाहकार यावत छैनन् त। त्यस्ता धमिराले 60% खान्छन्, 20% ब्याजमा गयो।
आजको वास्तविकता, आजको सरकारको त्यो ढुकुटी पैसा कहाँ जान्छ भन्ने कुरा
ठ्याक्कै यही हो। यो एकदम चाहिँ एकदम क्लियर हो।
स्पष्ट छ। भनेको हामी गाउँमा बनेन, विकास बनेन, बजेट आएन, बजेट पाएनौँ भनेको हामीलाई कम भयो भनिरहँदा यो त बजेट त यतातिर सिद्धिन्छ,
20% मात्रै हो गाउँमा जाने।
त्यो पनि पुग्छ कि पुग्दैन 20 पनि।
अब त्यही त 20%मा 10% मात्रै हो खुद जाने चाहिँ। त्यहाँ चुहाट तपाईँ जस्तो यहाँबाट पानी सप्लाई गर्नुभयो भने सिङ्गो पानी मेलम्चीबाट छाडेको जम्मै पानी यहाँ आइपुग्छ त। त्यो त बिचमा कति सिन्चित हुन्छ, कति चुहाट हुन्छ, कति के हुन्छ हुँदैन। बिजुली पनि यही हुन्छ अरे, यो बिजुली पनि यसरी जाने क्रममा उस्ताको उस्तै त्यहाँ पुग्दैन अरे। यही बिजुली पनि चुहाट हुन्छ नि त, यो त इनर्जी हो नि त, कसरी हावा जान्छ त्यो हामीलाई थाहा हुँदैन, तर इनर्जी त त्यो त हुन्छ, नियमै हो त्यो त।
हो, इनर्जी लो कम हुँदा हुँदै भनेको त्यो 10% पनि डाक्टर साहब साँच्चै युज भएको छ, त्यो 10% पनि।
त्यो अब त्यो पनि गुणस्तरीय पनि छैन, त्यसको प्राथमिकता पनि प्रष्ट छैन। अब जस्तो अब भनौँ न, मैले भन्छु नि असारे विकास, डोजरे विकास, अब यो असारे र डोजरे अनि रकमान्तर हुन्छ फेरि अर्को।
फेरि कहिलेकाहीँ कम भयो भने बनिरहेको सडकमा लेप लगाइदिने, सडक अब पैसा कसरी सक्ने,
त्यही त भनेको त्यो चाहिँ असारे भयो नि त बाबु।
असारे
असारे बजेट भनेको चाहिँ विकास भनेको चाहिँ त्यो पिचलाई चाहिँ पानी शत्रु रहेछ, पिचको शत्रु पानी, यिनीहरू जहिल्यै पनि पिच गर्छन् असारमै,
शत्रुलाई बोलाउँदै
अनि पिच गर्छ पानी तरर आएर यसरी छाता ओढेर पिच गर्छन्। त्यो त गर्नु र नगर्नुको बिचमा केही पनि फरक छैन। फलस्वरूप काठमाडौँमै हेर्नु न, गुणस्तरीय सडकहरू हामी कहीँ पनि देख्दैनौँ। त्यसकारण यो असारे, डोजरे, रकमान्तर त्यो 10%मा नि यी तिनवटा खेला हुन्छन् यहाँ फेरि। जस्तो बाबुराम बाबुराम भन्छन् नि यहाँका मान्छेहरू, सबैभन्दा बढी रकमान्तर उनी अर्थमन्त्री भएका बेला भएको देखिन्छ तथ्याङ्कबाट। 20% जति त रकमान्तर हुन्छ। त्यो हाम्रो दमकको केपी ओलीले बनाएको टावरको नाम के अरे?
भ्यू टावर
भ्यू टावर हो। त्यस्ता टावरमा ऊ 3 अरब कि कतिको भन्ने छ।
सपिङ कम्प्लेक्स भनिएको छ भन्नलाई।
अब सपिङ कम्प्लेक्स त्यो त यहाँ नगरपालिकाले पनि गरिरहेछ, नगरपालिकाको सरकारको कामहरू सपिङ कम्प्लेक्स बनाउने
भनेको त्यो यो विषयान्तर भनेको त्यहाँ रकमान्तर यसरी लग्न सकियो।
यस्तामा जान्छ कि रकमान्तर कहाँ हुन्छ? 3 अरब कहाँबाट जाने त ल? त्यसो भने मैले चाहिँ मेरो गाउँमा जहाँ मेरो ग्रामीण गाउँमा चाहिँ मेरो दाजुले मेरो बुवाको नाममा एउटा सानो प्राथमिक विद्यालय खोलिदिनु भएको थियो पकेटबाट। अब 72को भुइँचालोले तहस नहस भयो। अस्ति गाउँमा गएको यो एउटा स्कुल बनाइदिनु पऱ्यो भने
यो चिनो जोगाइदिनु पर्यो।
अब उनीहरूले यत्रो ठुलो प्राडा काठमाडौँबाट आएको फु गरिदिन्छ, एउटा घर त बनाइदिइहाल्छ भन्ने उनीहरूलाई पऱ्यो बिचरा। म कसरी हेन्डुमा आउँदछु भन्ने कुरा त उनीहरूलाई कहाँबाट थाहा हुन्थ्यो र। यहाँ आएर चाहिँ मैले यहाँ यसो पहल कदमी गरेँ, लु यस्तो ल्याउनुहोस्, के के ल्याउनुहोस्, यसो कागजपत्र यताउता ल्याउनुहोस् भनेर सारा लगेर मैले बुझाएँ। 3 चोटि त मैले डकुमेन्ट मात्रै बुझाएँ, त्यो हुनै सकेन। अब यस्तो खालको छ यहाँको। अब उनीहरूलाई किनभने आफ्नो क्षेत्रमा के बजेट विनियोजन गर्दा पनि आफ्नो क्षेत्रमा, अनि प्राथमिकता तोक्दा पनि आफ्नो क्षेत्रमा, अनि त्यो सकिसकेपछि अनि रकमान्तर त्यतिले नपुगेर रकमान्तरको स्वार्थअनुसार रकमान्तर गर्ने कुरा आउँछ, अनि बचेको चाहिँ असारेर डोजरे विकास हुन्छ। अनि के हो काठमाडौँ नै हामी हेरौँ न बाबा, अहिले कति जीर्ण अवस्थामा छ त काठमाडौँ। बजेटको त काठमाडौँ उपत्यकामा यो नगरपालिकाको स्रोत मात्रै प्रयोग गर्ने हो भने बजेटको त चाहिँ कमी छ जस्तो मलाई लाग्दैन। त्यसकारण हामी यसबाट देखिरहेछौँ कि के हामीले चाहिँ सामना गरिरहेछौँ त। यो ढर्राबाट चाहिँ हामी जाने हो भने मेरो प्रोजेक्सन चाहिँ के भने आउने 100 वर्षमा पनि हामीले विकासको प्रतिफल चाख्न पाउँदैनौँ।
भनेको यो तपाईँले ल्याएको नयाँ विषय आजसम्म मलाई लाग्छ यो विषय बजेट दिनेहरू वा लिनेहरू यो कहिले छलफलको विषय बनेन। भनेको पैसा कसरी सक्ने, एनजिओ आइएनजिओका पैसा के नाममा सक्ने, अथवा यो सरकारको बजेट रकमान्तर गर्दै कहाँ हाल्ने कहाँ सक्ने भन्नेमै केन्द्रित भएको बढी देखियो नि त।
होइन त एनजिओ भन्ने अर्कै कुरा भयो, एनजिओ आइएनजिओ भनेको
होइन, ती पनि ती एउटै ठाउँमा सरकारले पनि त्यहीँ लगानी गर्छ। सरकारले के भन्छ, एउटा अभिमुखीकरण कार्यक्रम, ल त्यहाँ वृद्ध वृद्धका लागि एउटा कार्यक्रम, त्यहाँ महिलाका लागि एउटा कार्यक्रम, फेरि एनजिओ आइएनजिओ जान्छन् त्यहाँ। सरकारको त्यो बजेट त्यहाँ हाल्न जरुरी थिएन अथवा सरकारले त्यसको बजेट सक्नकै लागि हो कि भन्ने अवस्था त छ नि त, यो चिन्ताको विषय।
अब यो त अब जस्तो मैले त्यसैले मैले के भन्ने गरिरहेको छु, नेपालको जुन विकासको मोडल हो त्यो विकासको मोडलमाथि नै हामीले पुनर्विचार गर्नुपर्छ। अब अघि तपाईँले भनिहाल्नुभयो ज्ञानगुणको कुरा आयो भने कोही सुन्दै सुन्दैन, हेर्दै हेर्दैन, खालि भाइरलै चाहिन्छ। अब यो मनोवृत्तिमा पनि हामीले चेन्ज ल्याउनुपर्छ। मैले भनेको यहाँ हो, विकासको जो मोडल छ, हामी कहाँ मिनी प्रोजेक्ट कि मेगा प्रोजेक्ट, साना जलविद्युत कि ठुला जलविद्युत होइन, अब मल्टी युनिभर्सिटी कि युनिभर्सिटी, बढीभन्दा बढी दूतावास कि।
हो,
आज मैले देखिरहेको थिएँ एक ठाउँमा चाहिँ अफ्रिकामा चाहिँ नेपाली समुदायहरू अप्ठ्यारोमा पऱ्यो, दूतावास चाहियो भन्ने कुरा देखिरहेको थिएँ मैले। अब म दूतावास घटाउनुपर्छ भनिरहेको छु। यहाँ जनसमुदायको माग चाहिँ त्यसरी बढिरहेछ भनेपछि प्राथमिकता तोक्नु पर्यो।
केही समय अगाडि त खोल्यो नि त पोर्चुगलमा पनि एउटा नयाँ दूतावास राख्ने भन्ने कुरा आयो, राखियो पनि त्यहाँ त।
अब मानेन नि त, अब अफ्रिकामा चाहियो फेरि। नेपाली विश्वव्यापी भइरहेछन्, 118 जति देशमा चाहिँ नेपालीहरू फैलिएर गएको भन्ने छ। उनीहरूलाई दूतावास भयो भने सजिलो पनि हुन्छ, यो कुरा सत्य हो। तर मेरो भनाइ चाहिँ के भने जस्तो अब कूटनीतिक नियोग दूतावास गरेर चाहन्छन् 42 चाहिँ नियोगहरू छन् भन्ने छ होइन। अब युनिभर्सिटीको कुरा त्यस्तै छ होइन। अब 17-18वटा युनिभर्सिटीहरू र यो युनिभर्सिटी तहका प्राधिकरण के अरे प्रतिष्ठान गरेर चाहिँ 17-18वटा युनिभर्सिटीहरू छन् भन्ने छ। अब विद्यार्थीबाट हेर्ने हो भनेदेखि चाहिँ त्यसको 77% स्टुडेन्ट चाहिँ टियुले एक्लै बोक्नुपर्छ भन्ने छ। अनि भनेपछि किन 23% बाँकी रह्यो होइन? 23% विद्यार्थीको लागि अनि 16वटा विश्वविद्यालय किन चाहियो? यहाँ यिनीहरू अर्को विश्वविद्यालय खोल्ने भन्छन्, युगमाया विश्वविद्यालय, कोनि के जनराजर्षि जनक विश्वविद्यालय, कोनि के सङ्घीय विश्वविद्यालय भन्छन्। अनि कसरी धान्ने त भनेको हामीले? यो त नाङ्गो छ त
यहाँ जति सकिन्छ खोल्नु छ, नयाँ नयाँ कुरा भित्र्याउनु छ, ल्याउनु छ, संरचना बनाउनु छ,
होइन। नयाँ नयाँ संस्थाहरू खोल्नु छ, आफ्नो ज्वाइँलाई त्यसको अधिकारी बनाउनु छ पो त। शुद्ध चाहिँ एउटा दूतावास खोल्नु छ, आफ्नो एउटा ज्वाइँलाई कि त राजदूत बनाउनु छ, होइन भने 5 करोडमा त्यो बेच्नु छ, चुनावमा जानु छ, जनतालाई रक्सी र मासु खुवाउनु छ, फेरि मन्त्री भएर आउनु छ। अनि यसबाट हुन्छ त भनेको नि हामीले। आज मलाई एकजना पूर्व कूटनीतिज्ञसँग एउटा मैले टिभी सोमा अतिथि बनाएर लगेको, उहाँले भन्दै हुनुहुन्थ्यो अब यो मानिलिउँ भारत भ्रमण जानु पर्यो, भारत भ्रमण जानु पर्यो भनेदेखि 12 जनाभन्दा बढी अतिथिलाई सेवा सत्कार गर्ने सिस्टमै छैन अरे उनीहरूको त्यहाँ। यहाँ 120 जना लिएर हिँड्छन्। अनि ती 120 जनाले कसरी त्यो सामना गर्छन् त त्यहाँ? भनेपछि कि कम्प्रोमाइज गरेर चाहिँ दाँत देखाएर हजुर भन्नु पर्यो र सुविधा लिनु पर्यो, कि पकेट घरबाट लैजानु पर्यो।
बसिरहनु पर्यो, आफ्नो मेन्टेन गर्नु पर्यो,
अब राष्ट्रले त्यसबाट के पायो त? दाँत देखाउनु पर्यो भने पनि राष्ट्रको प्रतिष्ठै निचो भयो। ढुकुटीबाट खर्च गर्नु पर्यो भने पनि 1,04,000को बोझ भनेको त्यसको स्रोत भनेको चाहिँ त्यो हो।
खर्च गर्ने स्रोत त्यो
त्यो अब यसले गर्दा हामीलाई ऋण लाग्यो नि त। अनि तपाईँले ऋण बोक्नुपर्ने, मस्ती उ गर्नुपर्ने, अनि यो हुन्छ? तपाईँ चाहिँ ऋण बोक्नुपर्ने, उसले मस्ती गर्ने, परिवार लिएर जाने, आफ्ना छोरी बोक्छन्, कसैले स्वास्नी बोक्छन्, कसैले के बोक्छन्, तपाईँ देखिरहनु भएको छ। अनि ऋण चाहिँ कसले बोक्छ त? निमुखो नेपाली जनताले ऋण।
भनेको बाबुबाजेहरूले जति सकिन्छ ऋण छोरालाई बोकाएर गएको जस्तो यो स्थिति पछिल्लो समय देखिन्छ नि त।
होइन, बाबु बाजे त सकेसम्म छोरालाई कसरी ऋण कम गराउँ, बरु आत्महत्या गरौँ भन्छ नि। हाम्रो बाबु त्यति अधम कहाँ छन्, महान थिए हाम्रा बाबुबाजे।
होइन, काहीँ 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 देखिन्छ नि त, जस्तो छोरा नातिले पनि तिरिरहनु पर्ने अथवा यो ऋणकै कारणले डुबे भन्ने स्थिति आउँछ। त्यसका अब नेपालीले पनि भन्नुपर्ने अवस्था आयो, हाम्रा राष्ट्र प्रमुखहरूले हाम्रा नातिहरूलाई पनि
अब यहाँ चाहिँ अब यहाँ के भन्नुपर्ने भयो भने त मोज गर्ने ऋण हामीले किन बोक्ने भाइ भन्नुपर्ने भयो यहाँ त। जस्तो राष्ट्रपति रामवरण यादवकै मैले कुरा गरेँ नि त होइन, उनको 3 तले घर छ काठमाडौँमा, उनी आफै सम्भ्रान्त धनी हुन् जनकपुरका, एमबिबिएस पढेको भनेपछि त गरिबले त त्यो गर्न सक्दैन होला। तपाईँलाई थाहा छ कति खर्च लाग्छ एउटा एमबिबिएस हुनको लागि। त्यो खर्च मुहैया गराउने भनेपछि सम्भ्रान्त परिवारको व्यक्ति नै भयो। सबभन्दा महत्त्वपूर्ण कुरा डेमोक्रेटिक लिडर भयो र एउटा पार्टीको नेता भयो। त्यस्तो नेताले बसी बसी खानु, आफ्नो घर हुँदा हुँदै घर भाडा लिनु, यो सुहाउने कुरा हुन्छ? मोरल कुरा हो नि त यो। अब यही कुरालाई अर्को राष्ट्रपतिले पनि अनुगमन के अरे पछ्याउँछ, सिक्ने भयो।
सिक्ने नै हो नि।
अनि उपराष्ट्रपतिको कुरा अघि तपाईँले भनिहाल्नुभयो, अरू पदाधिकारीहरू पनि छन्। त हाम्रो सबै बजेट चाहिँ यस्तैमा सिद्धियो क्या। पूर्वाधारमा पनि पछि पऱ्यौँ, हामी निर्धन पनि हुँदै गयौँ। कारण यो प्रष्ट छ नि त। त्यस कारण यो कुरालाई चाहिँ हामीले उजागर गरिदिनु पर्यो।
अब डाक्टर साहब, तपाईँले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो अहिले पछिल्लो समय यो राजाको विषय पनि अब संविधानले हुन त नचिनेको पूर्व राजा भन्दा पनि अहिले भन्न नसकिने अवस्था, राजा पनि पूर्व हुन्छन् र भन्ने कुरा पनि चर्चामा आउँछ। एउटा कार्यक्रममा देखिरहेको थिएँ, तपाईँले पनि बोलिरहनु भएको थियो। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको भारत जुन भ्रमण देखियो, त्यहाँ उहाँको सहभागिता देखियो, उत्साह देखियो, अहिले बडो चर्चामा छ नि। यो के हो यो डाक्टर साहब? अब यो अहिले राजनीतिक दलहरूसँग भारत रिसाएको कुरा, अब राजालाई रिझाउने कुरा हो कि अथवा चिढाउने कुरा हो कि, यो के हो डाक्टर साहब?
अब यो राजाले अब आफ्नो वैयक्तिक स्वतन्त्रतालाई प्रयोग गरेर हिँडडुल भ्रमण गरेको भन्ठान्छु म चाहिँ। त्यसमा राजनीतिक एजेन्डाहरू छन् भने ती राजनीतिक एजेन्डाहरू उनका निजी एजेन्डाहरू हुन् र त्यस्तो गर्ने अभ्यास चाहिँ हाम्रो छ। जस्तो माओवादीले भारतमै बसेर जनयुद्ध गर्नुहुन्छ, भारतमै चाहिँ 12 बुँदेमा सही गर्नुहुन्छ, भारतलाई नै आधार बनाएर जनआन्दोलनको चाहिँ साधन स्रोत चाहिँ प्रवाहित गर्नुहुन्छ भने यो राजा भन्ने एउटा गरिब हिँडडुल गर्दाखेरि किन यत्रो चाहिँ टिका टिप्पणीको विषय हुन्छ त्यो मैले बुझिनँ।
राजा पनि गरिब,
होइन, अवस्थाले त गरिब हो नि बाबु, पैसाले धनी गरिब भइँदैन नि त, अवस्था त उसको पुवरै हो नि त।
दुई दुईपल्ट राजा, यद्यपि उहाँका लागि फापेन तर पनि उहाँ पनि गरिब।
होइन भने नि, अमिरी गरिबी भनेको पैसामा नापिँदैन। यो अमिरी गरिबी भनेको चाहिँ अवस्था र हालतमा। जस्तो जङ्गबहादुर बेलायत गएको थियो अनि त्यहाँ सबै नेपालका भिआइपीहरूको तस्बिर रहेछ अरे एउटा कोठामा, look the poor guys to whom I shoot भनेर भनेको थियो अरे के। माथवर सिंह थापालाई त उसले मारेको, त्यहाँ चाहिँ माथवर सिंह थापा नेपालको पूर्व प्रधानमन्त्रीको ऊ त्यस्तै तस्बिर चाहिँ झुन्डिरहेको थियो, लुक the poor guys भन्यो। माथवर सिंह पुवर हो र, तर ऊ मारियो, त्यस कारण पुवर भयो, दिनहीन अवस्थामा ऊ मारियो, मैले गोली ठट्टाएर मारेँ भनिदिन्छ होइन त। भनेपछि राजा ज्ञानेन्द्रसँग त सबैलाई थाहा छ नि, दमकमा मात्रै उनको 2200 बिघा जग्गा छ, कति भयो त्यो, खरब जति भयो। ऊ गरिब हुन् र उनी इकोनोमिकल्ली त।
होइन, अब उहाँको यो सक्रियता जुन देखिरहेको छ नि त, अब आउने सम्भावना देख्नुहुन्छ तपाईँले?
अनि त्यसलाई त मैले त्यस्तो विषयवस्तु ठानेको छैन। आइहाल्यो भने त्यसलाई कसरी धान्ने त भन्नेलाई गम्भीर रूपमा लिएको छु। मैले भेट्दा पनि यो कुरा भनेको थिएँ, त्यसकारण सरकार हजुरलाई सबभन्दा राम्रो यही छ भनिदिएको थिएँ मैले। मेरो विचारमा राजाको बारेमा त्यही नै कुरा सबभन्दा उपयुक्त हुन्छ, किनभने अबको जमानामा राजालाई बोकेर राजालाई धानेर हिँड्ने एउटा पिँढी आउँछ जस्तो छ जस्तो मलाई लाग्दैन। किनभने राजा कहाँबाट गल्ती भयो भनेदेखि राजा त यो देशका संस्थापक हुन् नि त। राजाहरूले नै हामीलाई पूर्वाधार दिए, यो देशको पहिचान दिए, यो देशलाई जोडे, मुख्य कुरा यसलाई तोड्न दिएनन्। यो त राजाहरूले गरेको अविस्मरणीय योगदान हो नि त। तर यसलाई चाहिँ कसरी गरी खाने भन्ने नोहाउ त्यो राजाले चाहिँ दिएनछ क्या। अनि आवारा गुन्डाहरू, पतखोरहरू, स्वार्थीहरू, व्यक्तिवादीहरू यस्ता मात्रै लिएर हिँड्दो रहेछ क्या त्यो राजा भन्ने चाहिँ। तपाईँले देख्नु कुनै राज संस्थावादीले मलाई देखाउनु त कुनै गतिलो राज संस्थावादी, तपाईँलाई नै म सोध्छु, गतिलो राज संस्थावादी को होला नेपालमा भन्नु त? 30 वर्ष फुटपाथमा हिँडेको एउटा लुहागेलाई त मन्त्री भइस्, त प्रधानमन्त्री भइस्, त न्यायाधीश भइस्, त राजदूत भइस् भने होइन त राजाले। अहिले राजालाई अप्ठ्यारो पर्दा यो के गरेको तिमीहरूले भन्ने मान्छे तपाईँले कोही देख्नु भएको छ त नेपालमा? कसैले त्यो कुरा भनेको छ भनेदेखि त्यो व्यक्ति हो जसलाई राजाले सबैभन्दा बढी लखेटेको थियो। प्रकाश कोइरालाको कुरा गरे पनि त्यही बिपीको छोरो हो, मनिषा कोइराला भने पनि त्यही बिपीको नातिनी हो, विपिन कोइराला भने पनि त्यही काङ्ग्रेसको परिवारभित्रको मान्छे हो, कृष्णप्रसाद भट्टराई भने पनि सबभन्दा बढी राजाले नै हो जेलमा कोचेको, पञ्चसञ्च इत्यादिले त राजाको कुरा गरेको त यस, किनभने
जो बढी लखटिए उनले नै राजाको बारे बोले।
उनीहरू राज संस्थावादी थिए, यिनीहरू चाहिँ राजावादी हुन्। राज संस्थावादी र राजावादी भन्नुमा फरक छ। राज संस्था वादीमा फरक छ।
ए भनेको संस्था र वादी भन्नु फरक छ।
वादी भनेको अहिलेका अघि मैले भनेका चाहिँ संस्था राज संस्थावादी हुन्।
अहिलेका वादी कि संस्था?
अब राजा सरकार भन्नेहरू चाहिँ राजावादीहरू हुन्। राजालाई जय जयका सरकार श्री पाँच वीरेन्द्र भन्ने हुन्थ्यो नि, ती चाहिँ त्यसो भन्ने छाती पिट्ने सरकार मलाई एउटा भन्ने अलिकति बक्सिस लिने हो कि एउटा प्रधानमन्त्री लिने हो कि के लिने हो, हो त्यस्ताले गर्दा राज संस्थाको यो अवस्था भयो। होइन भने त जस्तो बोनापार्टिस्ट भन्छु नि म, बोनापार्टिस्ट फ्रान्सका, अनि यता हिटलरियनहरू जर्मनीका, नाजीहरू, अर्को फासिस्टहरू उहाँका इटालीका, त्यहाँ अहिले पनि छन्। तिनीहरूको त्यो आस्था हो, त्यो कसैले मारेर मर्दैन।
अहिले पनि त्यही सम्मान छ, त्यही आदर छ, त्यही।
होइन, सम्मान छैन, तर उनीहरू सम्मान छैन, उनीहरू त्यो एजेन्डामा छन्।
जस्तो म चाहिँ हिटलरियन हो भन्नै पाइँदैन नि जर्मनीमा, गोदाइ खाइहालिन्छ नि।
ए भनेको हिटलर त्यस्ता थिए
मतलब हिटलरको विचार चाहिँ त्यस्तो असहिष्णु थियो नि त, त्यस कारण म हिटलरवादी हुँ भन्न पाइँदैन त्यहाँ। तर हिटलरवादीहरू त छन् अलरेडी, किनभने त्यो त एउटा आइडियोलोजी हो नि, आइडियोलोजी त मर्दैन नि त।
भनेको तपाईँले अघि भन्नुभयो अब धान्नै नसकिने अवस्था। अहिले त गाउँ गाउँमा टोल टोलमा तीन तीन तहका सरकार, अघि हामीले चर्चा गऱ्यौँ, यति धेरै राजा पाल्नुभन्दा त अब एउटा पाल्न धान्न नसकिने अवस्था छैन।
त्यो त अब वैचारिक भनेको आस्थाको कुरा हो, आस्थाको कुरा पैसासँग माप्न सकिँदैन। पैसा भएन अनि मैले आफूलाई बेचेँ त भन्न पाइँदैन, होइन? तर मितव्ययी
होइन, जति आजित छौँ नि त अहिले आम नागरिकहरू अहिलेको दल नेता नेतृत्वसँग आजित भएको अवस्था, योभन्दा त तिनै राजा बरु ठिक थिए, बरु एक्लो त थिए नि त भन्ने जो अहिले चर्चा हुन्छ नि त।
त्यो चर्चा हुन्छ र त्यो कुरा गर्न पाइयो, तर त्यो त आइडियोलोजी हो नि त एउटा। त्यो आइडियोलोजी त आफ्ना छन् नि।
हो, त्यो बोली मात्रै बोलीमै सीमित रहने कुरा भोलि व्यावहारिक रूपमा पनि त आउनु पर्यो।
मैले होइन विचार तपाईँ अब पशुपति जानुहुन्छ कि जानुहुन्न त्यो तपाईँको निजी कुरा हो नि त। तपाईँ धर्मप्रति आस्थावान हुनुहुन्छ भने तपाईँ मन्दिर जानुहुन्छ, तर कोही अर्को मस्जिद जान्छ, कोही अर्को बिहार जान्छ, कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही राप्रपा छ। यो आइडियोलोजीको कुरा हो नि, यसमा हस्तक्षेप गर्नु हुँदैन।
सबैलाई आफू आफ्नो ठिक लाग्छ।
यस आफ्नो ठाउँमा आफ्नो, तर एउटा आदर्शको कुरा, राष्ट्रको कुरा, राष्ट्रको पद्धति, संस्कार संस्कृतिको कुरा, यो त साझा हो नि त। यो देश त जम्मैलाई चाहिन्छ नि त।
तर आजको आवश्यकता यही संसदीय राजनीति अथवा अब यो व्यवस्था फेरि परिवर्तनका कुरा, विकल्पका कुरा जुन जुन आउँछन् चर्चामा छन्, तपाईँले के देख्नु भएको छ डाक्टर साहब? यो यहीको यसको विकल्प छैन अथवा यसको विकल्प भनेकै अब राज संस्था अथवा राजावादीहरूको उहाँले उठाउनुभएको एजेन्डा
अब मैले सामान्यतः म लोकतन्त्रको विकल्प देख्दिनँ र सबैभन्दा एक्सेप्टेबल प्रणाली भनेको लोकतन्त्र नै हो मैले देख्दाखेरि पर्सनल्ली, होइन? तर लोकतन्त्र भनेको नङ्गा नाच त होइन फेरि, यो नग्नतालाई चाहिँ हामीले रोक्नुपर्छ।
जो अहिले देखिरहेको छ,
जो हामी देख्दैछौँ त्यो नग्नता चाहिँ रोक्नुपर्छ। अघि धमिरो भने नि मैले, तर ती धमिराहरूले चाहिँ यसलाई नरोकिकन कुटु कुटु खाएको खाएकै क्या, खाएको खाएकै खाएको खाएकै रुखै ढालिदिने त्यो प्रवृत्ति चाहिँ यदि कोही लोकतन्त्रवादी छ भने, त्यस कारण मैले के भनेको छु, नेपालमा कम्युनिस्ट पनि छैनन्, राष्ट्रसंस्थावादी पनि छैनन्, डेमोक्रेट पनि छैनन्। काङ्ग्रेस छन्, एमाले छन्, तर कम्युनिस्ट छैनन्। माओवादी छन् तर कम्युनिस्ट छैनन्। राजावादी छन् तर राष्ट्रसंस्थावादी छैनन्।
गजब गजब सिद्धान्त छन्, सबैका आफ्ना सिद्धान्तहरू छन्।
सिद्धान्त त माओवादीकै सर्वहाराको अधिनायकत्व होइन। अब सबभन्दा ठुलो जगर प्रचण्ड नै फुकाइराखेका छन्। उनका कार्यकर्ता जम्मै कि कोही चाहिँ जग्गा प्लटिङमा, कोही चाहिँ रक्तचन्दनमा, कोही चाहिँ सुन तस्करीमा, अब कोही सेरा दरबारमा। अब यो कुनै कम्युनिस्टले, त्यस कारण मैले भनेको छु नेपालमा नेपालको लेफ्टिजम भनेको चाहिँ मोनार्की हो। लेफ्टहरू लेफ्ट होइन यहाँका। लेफ्टिजम भनेको के हो त भन्दा पेट्रोटिजम हो। देशलाई बढीभन्दा बढी माया गर्ने को हो त भन्दा यो देश निर्माण गरेको त राजाहरूले हो। यसलाई जोडेको र झगडा गरेको पनि उनीहरूले। हाम्रा पालामा त देख्दा देख्दै चाहिँ सिमाना मिचिन थाल्यो, देख्दा देख्दै नेपाली छोराहरू तुइनबाट काटिएर मारिन थाले, देख्दा देख्दै गोविन्द गौतमहरूको एसबिआई चाहिँ भित्रै आएर चाहिँ गोली ठोक्न थाल्यो। त यो त राजाहरूले त चेक गरेको थियो नि त। महाकाली एउटामा उनीहरू चुके, कालापानी एउटामा उनीहरू चुकेको कुरा सत्य हो, बाँकी त उनीहरूले प्रयास गरेको हो नि त। त्यस कारण मैले के भनेको छु भनेदेखि नेपालको लेफ्टिजम भनेको चाहिँ लेफ्ट पार्टीहरू होइनन्, मोनार्की हो भन्दैछु कि मैले। अब मोनार्कीले चाहिँ कहाँ मार खायो भने आफ्ना वरिपरि राखेका पिछलग्गुहरू चाहिँ हरामी मात्रै लिएर हिँडिदेऊ, खालि खाने मात्रै क्या। यी जस्ता कम्युनिस्ट हुन् त्यस्तै यिनीहरू हुन्। कम्युनिस्ट भनेको छ यो मात्रै गरेको छ, काङ्ग्रेस भनेको छ यो मात्रै गरेको छ। त्यो त आदर्श पो हो त। राम्रो गान्धी चाहिँ ऊ कसरी चाहिँ अर्धनग्न भएर हिँड्थे, उनको भनाइ के थियो भनेदेखि जुन देशको आधी जनसङ्ख्या चाहिँ खाली खुट्टा र अर्धनग्न भएर हिँड्छ त्यो देशमा चाहिँ मैले सुट लाएर लुगा लगाएर हिँड्नुको के अर्थ हुन्छ भनेर।
त्यो देशको प्रमुखले हाइफाई गरेर हिँड्न सक्ने।
मान्छेले मात्र त्यो चाहिँ एउटा इमोसनल्ली जनतासँग एट्याच हुने उनले एउटा नीति अपनाए भन्ने छ क्या। अब हुन त उनी गरिब पनि थिएनन्, नपढेका पनि थिएनन्, ब्यारिस्टर उनी त लन्डनबाट पढाएका मान्छे थिए, किन उनी नाङ्गै हिँडे, खरौँ लगाएर किन हिँडे त उनी?
किनभने भारतीय जनताहरू त्यस्तै थिए। अब तपाईँ यिनीहरूलाई कम्युनिस्ट भन्नुहुन्छ, लेफ्टिस्ट भन्नुहुन्छ भने यिनीहरूको जीवन पद्धति हेर्नुहोस् त, त्यो सेरा दरबार हेर्नुहोस्, ऊ त्यो गिरिबन्धु हेर्नुहोस्, ऊ त्यो राजाले बालुवाटार छुट्याइदियो होइन त। प्रधानमन्त्री नेपालको प्रधान जनताको छोरो हो नि प्रधानमन्त्री भन्ने त, पञ्चै भए पनि त जनताको छोरो हो त। अब त्यो बस्नको लागि प्रधानमन्त्री नारायण हिटी मात्रै किन प्रधानमन्त्री पनि भनेर त्यत्रै परिसर त्यहाँ खडा गरिदियो राजा भन्नेले चाहिँ।
त्यो बस्ने एरिया ल तपाईँहरूको सम्मान स्वरूप बस्नका लागि
अब यिनीहरूले चाहिँ के गरे भन्नु त?
त्यसैलाई टुक्रा टुक्रा पार्दै कसका नाममा कति हाल्ने।
अनि को चाहिँ लेफ्ट भयो त? अनि को चाहिँ लेफ्ट भयो त ल भन्नु त? जनताको प्रधानमन्त्रीलाई सम्मान प्रतिष्ठान दिनको लागि विशाल परिसर छुट्याउने चाहिँ लेफ्ट कि त्यो बेची खाने चाहिँ लेफ्ट? त्यस कारणले अलिक बुद्धि लगाउनु पर्यो क्या हामीले पनि। त यो कोणबाट चाहिँ राज संस्थावादीहरूले सोचिदिएको भएदेखि न राजतन्त्र जान्थ्यो, न राजाले चाहिँ कहिले लखनऊ, कहिले भुटान, कहिले दिल्ली गएर चाहिँ छटपटा। त्यहाँ हामी भए ठाउँमा आउने त राजाले त राजा बनाउने कि नबनाउने निर्णय त नेपाली जनताले गर्ने हो नि त, त्यो त हामीले गर्ने कुरा हो। त्यसरी आयो नै भने पनि कहाँ नेपाली जनताले त्यसलाई सहज रूपमा लिन्छ र? लिँदैन नि। त्यसपछि के हुन्छ त? मेरो चिन्ता चाहिँ यहाँ छ। म त 100 वर्ष, त्यसै पनि म 100 वर्षपछिको पिँढीको लागि बोलिरहेको हुन्छु। आजको पिँढीबाट त मेरो आश पनि केही छैन, उनीहरूको लागि म बोलेको नि भन्ने कारण चाहिँ यो हो। तपाईँले अघि भन्नुभयो नि प्राज्ञिक कुराहरूले सुन्दै सुन्दैन भने, जब सुन्दै सुन्दैन भने किन मैले बोलिरहनु पर्यो? तर यो त मेरो एउटा धर्म हो, तर पछिको लागि, पछिको पिँढीले पढ्दा जस्तो पुष्पलाललाई यिनीहरूले गद्दार भने कि भनेन? आफूले कम्युनिस्ट पार्टी खोलेको छ, त्यही कम्युनिस्ट पार्टीका संस्थापकलाई गद्दार भन्ने यिनीहरूले भने नि त। अहिले चाहिँ उनीहरू फर्की फर्किकन पश्चाताप गर्दैछन्, जहीँ तहीँ पुष्पलालको फोटो राख्छन्, कार्यालयमा पुष्पलालको फोटो राख्छन्। अब के गर्ने, पुष्पलाललाई जिउँदै मारे, अब फोटो राख्छन् मान्छे। उयो त्यो सचिन परियार भन्छन् नि, घोची घोचिकन कलौटे भइकन उसलाई चाहिँ मर्ने ठाउँमा पुर्याइदिए। अब अहिले कोही श्रद्धाञ्जली व्यक्त गर्छन्, कोही रुन्छन्, कोही छाती पिट्छन्। अब हुन्छ, अब त्यो सचिन परियार फर्केर आउँछ? अब बिचरा न आमा न बाबु, उसलाई त एउटा हाँस्य पात्र बनाएर उनीहरूले जोकर जस्तो भेलु बाजे बनाएर चाहिँ के भन्ने है साथीहरू, रिसाउँछन् होला फेरि। कायदा त राम्रो होइन नि
तिनै भेलु बाजे पनि आज उहाँलाई पनि श्रद्धाञ्जली लेखियो, तर ती पनि छोडेर गए
त, यो त कायदा त राम्रो होइन नि। हास्य पात्र बनाउने वृद्धलाई, बालकलाई, महिलालाई, नेतालाई हास्य पात्र बनाउने यस्तो परिस्थिति उत्पन्न भयो क्या हाम्रो देशमा।
भनेको यो चिरिन्छ। तपाईँले भने जस्तो 100 वर्ष अहिले पनि तत्काल देख्नुहुन्न।
यो त अहिले सम्भव छैन, किनभने यति भ्रष्टीकरण भएर गएको छ होइन। खुल्लम खुल्ला चाहिँ बेइमान गर्ने मान्छे ठाडो। तपाईँ चारखालमा हेर्नुभयो भने जो जो भ्रष्टहरू चारखालमा बन्दी बनाइएका हुन्छन् उनीहरू त्यहाँबाट निस्किँदा यसो गरेर निस्किन्छन्। यसो गरेको मैले कुनै अभियुक्तले यसो गरेको मैले आजसम्म नेपालमा देखाएको छैन। यसो गरिरहेको हुन्छ, अब यो जेलमा चाहिँ बसिरहेको हुन्छ,
हात हल्लाउँदै
भाइ गरेर माला चाहिँ 10 किलोको माला लगाएर यसो गर्दै निस्किन्छ। अब यस्तो पनि हुन्छ। अब किन यस्तो भयो त भन्दा को भ्रष्ट हो, को सदाचारी हो, को कम्युनिस्ट हो, काङ्ग्रेस हो, को राजावादी हो, को के हो, केही नै थाहा छैन यहाँ। अब ऊ कमल थापा भनौँ न, अब कमल थापा चाहिँ सूर्य चिन्ह लिएर चाहिँ चुनाव भिडिरहेको हुन्छ। को को भिडिरहेको हुन्छ भन्दा राप्रपासँगै नै यस्तो अब क्या, कम्युनिस्टको विरुद्ध कम्युनिस्ट लडिरहेको हुन्छ, काङ्ग्रेसको विरुद्ध काङ्ग्रेस लडी, यस्तो नि हुन्छ।
एमाले त्यही सूर्य चिन्ह दिइदिन्छ।
दिदियो उसले।
जसले वर्षौँदेखि राजा आउनुपर्छ राजा आउनुपर्छ राजाको पक्षमा वकालत गर्नेलाई त्यो त राम्रो पनि हो नि त, कम्युनिस्ट पार्टीतर्फै आउनुहोस्।
होइन होइन, कम्युनिस्ट पार्टीतर्फबाट आउने त्यो त जस्तो भनौँ त्यो एक नारायणको नि के भन्ने ढकाल भन्नेलाई चाहिँ केपी ओलीले समानुपातिमा 1 नम्बरमा राखे, 1 नम्बरमा। एमाले पार्टीको समानुपातिको 1 नम्बर एकनाथ ढकाल कसरी हुन्छ त्यस्तो? अब तपाईँ संविधान सभा उता राष्ट्रिय सभामा जानु भने सबै हारेका जति लठुवा जम्मै ती छन्। अब मैले भने होइन, सांसद जस्तो त्यत्रो हाइटको नेतालाई चुनाव हारेको दुम्बा म कतिको हजारचोटि भने होला मैले, तर उनीहरूलाई छुन्छ त?
सुन्दा तितो लाग्छ होला।
कति तितो, योभन्दा तितो त हुँदै हुँदैन। अस्ति एउटा कार्यक्रममा नारायण काजी श्रेष्ठसँग भेट भएको थियो, अझ मलाई के सुझाव छ डाक्टर साहब भन्नु त मैले हजुर केही सुझाव छैन, हजुरको कल्याण होस् भनेर म त्यहाँबाट हिँडेँ। के दबाई छ यसको? अब उहाँ कहिल्यै जनतामा जानु चुनाव जित्नुहुन्न, तर धेरै मन्त्री हुने उहाँ नै हुनुहुन्छ। त्यसपछि राष्ट्रिय सभामा पनि उहाँलाई नै जानुपर्ने हुन्छ। अनि यो कस्तो लोकतान्त्रिक अभ्यास हो त यो? अब सुन्नुभयो भने रिसाइहाल्नुहुन्छ। अब हामीले उहाँहरूलाई खुसी हुने गरी बोल्नु कि तथ्य कुरा बोलिदिउँ त, यो हो हाम्रो चुनौती चाहिँ। मलाई पनि थाहा छ उहाँलाई डेन्टिङ पेन्टिङ उहाँभन्दा महान, उहाँभन्दा ठुलो, उहाँभन्दा बौद्धिक नेतै छैन भन्यो भने मलाई फाइदा हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ नि त। तर म फाइदाको पछाडि लागौँ कि सच्चाइको पछाडि लागौँ त? मैले सोचेँ अब फाइदाको पछाडि लाग्नु ठिक छैन, जाने बेला पनि भयो, अब त केही न केही साँचो कुरा भनेरै मरौँ भन्ने लागेर म यो बाटोमा छु। तर अहिलेको पिँढी ऊ यो सुन्नै तयार छैन। उसलाई चाहिँ यति चाहिँ व्यक्तिवादी स्वार्थी भएर ऊ गइसक्यो, ऊ यो कुरा सुन्नै तयार छैन। राजदूत हुन पाएन ल अनि कराउँछ भनिदिन्छ। यसको के दबाई छ मलाई भनिदिनु त?
राजदूत, प्रधानमन्त्री, डिन चाहियो भन्ने त तपाईँलाई चर्चा हुन्छ होइन? त्यसो भए
अब के भन्थे, अब अहिले त त्यति सुन्दा पनि सुन्दैन कसै।
तीनमध्ये एउटा पद पाएको भए तपाईँ पनि चुप रहने अवस्था आउँथ्यो
अनि परिपाटी त्यो छ, म के हुन्थेँ भन्ने कुरा त पहिला मलाई दिएर हेर्नु पर्यो, पहिला त दिनु पर्यो नि त।
होइन? परिपाटी त्यही छ, तपाईँले पनि फलो गर्नु पर्यो नि त त्यो परिपाटीलाई।
तर परिपाटी चाहिँ अब फलो गरेर त म हुन्न, फेरि त्यसमा चाहिँ म क्लियर छु। मागेर हजुर मलाई दिनु पर्यो भनेर अथवा पैसा बुझाएर अथवा जुन यहाँ चलन छ नि नियुक्तिको, मैले चारवटा आधार भनेको छु नि त, नाता, पैसा, व्यभिचार, बाह्य इसारा। यो पाँचौँ आधारले कसैको नियुक्ति भएको छ भने त्यो को मलाई भन्दै हुन्छ, तपाईँले पनि भन्दै हुन्छ को हो त्यस्तो। कसैले पनि राप्रपाले पनि यही गर्यो, माओवादीले पनि यही गर्यो, मधेसवादीले एउटाले त के गर्यो भनेदेखि दहेजमा पनि सभासद दिएर पठाइदियो। दहेजमा
दाइजो सभासदको।
दाइजो, उसको छोरी उसले बिहा गर्ने, दाइजो वापस सभासद दिने शर्तमा बिहासम्म पनि यिनीहरूले गरे भन्छन् मधेसको एजेन्डा। यो मधेसको एजेन्डा हो यो। त्यस कारणले उनीहरू सबै अब यस्ता मान्छेलाई कसरी सम्झाउन सकिन्छ ल भन्नु त।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, आजको यो श्रृङ्खला उहाँसँग गरिएको कुराकानीसँगै यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।